यसरी हिँड्नुपर्छ भारी बोकेर सर। तल काली नदी, काली नदी यसरी सर बगेर गएको काली नदी। कुहिरो लाग्छ। अझ पानी परेको थियो रातभरि, त्यसै कुहिरो लाग्छ एकदम। नदी पनि हल्का हल्का धमिलो छ, त्यहाँ गइयो भने माछा जति नै पाइन्छ। एकचोटि हेरौँ यो फर्केर। त्यहाँ पनि गाउँ छ, त्यो स्याङ्जा हो, त्यो के हो। त भाइ एक्लै जाँदैछु। भाइको बाख्रा फार्म, कुखुरा फार्म, बङ्गुर फार्महरू छ। त्यसैले तपाईँहरू ताजा कुखुराको मासु लोकल तथा ब्रोइलर कोइलरको खान मन लाग्यो भने शिखा डाँडामा आउनुहोला र ताजा फ्रेस माछा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। कुन कौना माछाको माछा खान मन लाग्छ त्यो खान सक्नुहुन्छ। र बाख्राहरू पनि उन्नत जातिका बाख्राहरू छन्। बाख्रा तपाईँले सन्तान पाल्नको लागि भए पनि लान सक्नुहुन्छ र तपाईँलाई चाहियो भने पाउन सक्नुहुन्छ। म चाहिँ यता बस्दिनँ, म बाहिर छु, नेपाल बाहिर। त्यसो कहिले कसो आउँदा भाइलाई मैले यसो सहयोग गरौँ भनेर हो। म धेरै वर्ष भयो यो ठाउँमा, म लगभग यो ठाउँमा आएको 20-25 वर्ष, 25 वर्षको हाराहारीमा यो बाटोमा हिँड्दैछु अहिले। यो बाटो पहिला अलिक अर्कै थियो, कोही नहिँदो रहेछ अहिले। अहिले त धेरै मान्छेहरू बाहिर जानुभएको छ नि त, त्यस कारणले आफ्नो खेतबारी सबै छोडेर आफूलाई सजिलो सुखको लागि बाहिर बस्नुहुन्छ मधेसतिर, घर खेत किनेर पहाडमा को बस्ने त है। त्यसै यता आउँदा पहिलाको याद आउँछ। ल हेर्नुहोस्, यो पनि हाम्रो खरबारी हो। यो खरबारीमा जङ्गल भएछ, यो जङ्गल कोही छैन त कसले गर्छ, पुरै जङ्गल भएछ।